गाडीमा आउनुहोस्। घरमा आइसके यसरी आएर बसिसकेपछि मेरो खुट्टा खुम्चियो, हेर्नु न मलाई गाह्रो। यो पहिला यो गोलैँचा हेर्नु, यतापट्टि भ्याङल्याङ्ग भएको छ, खाली छ होइन। पहिला सबैभन्दा पहिला तल यो गोलैँचा सबै यसरी मिलाउँछु, ठ्याक्कै मिलाउँछु होइन। मिलाइसकेपछि यो ढोका त मैले लगाइसक्छु, पहिले लगाएको हुन्छु, मैले हजुरलाई देखाउनको लागि यो गर्दैछु है। यो गरिसकेपछि म क्लच दबाउँछु। क्लच दबाउँदा मलाई ठिकै लाग्यो यो क्लच, यो ठिक्क मलाई एडजस्ट भयो। यदि भएन भने मलाई यहाँ सिट एडजस्ट गर्छु। सिट एडजस्ट गर्ने बेलामा हजुरहरूले यहाँ हात लान्छ, यहाँ हात लान्छ र अनि यतापट्टि यतापट्टि लान्छ। कुनै कुनै यो बेलामा तपाईँको बच्चाले उता ढोका ढ्वाममा लगाइदिन हात च्यापिएन, तपाईँको आमा बाउले नै तपाईँ यतापट्टि गएर छोरी गएर ढोका किन खोलेको भने ढ्वाममा उता जोडले लगाइदियो भने त यो पो गाडी अर्को गाडीमा त धार परेको हुन्छ, चढाइमै चुडालिदिन्छ। त्यो भएर कहिल्यै पनि बाहिर निकाल्नु हुँदैन हात, भित्र दाहिने हातले स्टियरिङ समाउनु, यो हातले यसरी सट्ट यसरी हो।
त्यो माथि तान्ने हुन्छ।
हजुर यहाँ डन्डी हुन्छ एउटा। यो अझै अब आएको राम्रो गाडीहरूमा रिमोटबाट अगाडि पछाडि हुन्छ, सिस्टममा अगाडि अगाडि पछाडि रिमोटबाट ठ्याक्क भयो। यो भनेको म्यानुअल हो। यसरी दाहिने हातले ठ्याक्क गर्ने, यसरी अब मलाई कतिसम्म ठिक छ हो, हेर्छु एकचोटि, अलिकति थोरै अगाडि जानु पऱ्यो। ट्रायल दिने बेलामा नआत्तिनुहोस् कि आनन्दसँग। यो भयो यस सिट एडजस्ट गरेँ। सेकेन्डमा मिरर। अब मलाई हेर्नुहोस्, मैले कसरी म हाइटी मान्छेले त सिट त अर्कै तरिकाले मिलाएको हुन्छ नि त, अब हाइट तरिकाले त अर्कै तरिकाले मिलाएको हुन्छ नि त है। अब सेकेन्डमा ए अब अर्को कुरा पनि मेरो गाडी बिग्रेको रहेछ, हजुरलाई थाहा हुँदैन कि कतिपय कुराहरू। मैले मेरो विद्यार्थीहरूलाई भन्छु, कतिपय कुराहरू मैले चाहिँ यहाँ कन्सल्ट गरेर सिकाइरहेको हुन्छु कि एडजस्ट गरेर हजुरलाई थाहा हुँदैन। विद्यार्थीहरूलाई तपाईँलाई गाडी गुड्यो गुड्यो भन्ने हुन्छ। मैले अहिले बकाइदा त्यही भएर भित्री कुरो, यो मेरो यो सिसा खुलेन अहिले, यो सिसा खुलेन, यो यसको लक बिग्रिया रहेछ। ए यतापट्टिको माथि तान चाहिँ आउँछ, यो सिसा खुलेन, यसलाई त बनाउनु पऱ्यो नि त मैले अब। ए आएन, आएन, आएन है, म आउँछ अहिले, कसो कसो गर्दा आउँछ अहिले। यो मैले बनाइदिन्छु। यो अब हजुरको यहाँको सेन्सर छुट्यो होला, यो बक्स अहिले भर्खरै म खोल्छु र यहाँ बक्स खोल्छु र म अहिले भर्खरै बनाइदिन्छु कि यो बनाउनुलाई त है। यो खोल्यो, भरि कनेक्सन भरि आएको छोइएको छ, भरि छोइएको छैन, त्यो भएर त्यो अवस्था भएको है। अब हेर्नुहोस्, अब म चाहिँ ढोका लगाएँ सर, हेर्नुहोस् है, अरे है। अब हेर्नुहोस्, यो लगाइसकेपछि यो अर्काले ल्याएको गाडी हो। म अब सिट एडजस्ट गर्छु, यसरी हात निकाल्न पाउँदैन है ट्रायल दिने बेलामा, यसरी निकाल्नु होला झुक्किएर, कहिले पनि ननिकाल्ने। अब म चाहिँ नि सिट, यो सिट मिलाउँछु, सिसा मिलाएँ, सिट मिलाएँ, अब मिरर मिलाउँछु, ठ्याक्क मिरर यसरी भोलि ड्राइभिङ गर्दा पनि हजुरले यसरी गर्ने हो कि ठ्याक्क। अब बसेर टायरको अवस्था यसरी फर्किँदा I contact गर्दा यो ब्लाइन्ड स्पोट हो। मैले पछाडि यसरी फर्किने बित्तिकै त फेल भयो, आउट अफ कन्ट्रीमा त झन् फर्किने बित्तिकै फेल भइहाल्छ, उल्टो यसरी फर्काउने बित्तिकै फेल भइहाल्छ हो। यतिसम्म फर्किन पाउँछ। ब्लाइन्ड स्पोटमा नदेखिने ठाउँमा यता यसरी फर्क्यो भने गयो हो। तपाईँको चाहिँ नि आफन्त बस्नु, तपाईँको हस्बेन्ड वाइफ, तपाईँको आफन्त एकदम मिल्ने साथी बस्नुहोस्, बसेको हुन्छ साइडमा, पछाडि बसेको हुन्छ, फेस टकिङ गर्नु हुँदैन ड्राइभिङ गर्ने मान्छेले। यसरी फेस टकिङ गरेर के भन्यो रे भन्ने होइन। तपाईँ यता गाडी चलाउँदैछ, यतापट्टि कुरा गर्नु हुँदैन है कुरा। अब मैले चाहिँ यतापट्टिको पनि सिसा मिलाउँछु, यतापट्टिको पनि सिसा ओके छ, ओके छ। म दुईवटा हातले अहिले तपाईँले चाहिँ नि क्रेटा गाडी तपाईँले गएर हेर्नुभयो भने यो क्रेटा गाडीको सिसा यहाँ टाँसेको हुन्छ कि टाँसेको हुन्छ। तपाईँ एउटा हातले हेऱ्यो भने त उक्किन्छ त गमलो, यो त 40,000 पर्छ यो सिसालाई है। यो त जतन त गर्नु पऱ्यो नि त। दुईवटा हातले ठ्याक्क मिलाएर I contact गर्दा ठ्याक्कै यहीँ बस्दा, यता फर्किँदा यता देखेँ, उता फर्किँदा उता देखेँ, यता फर्किँदा अब ओके छु, म ओके छु है। अब बल्ल थर्डमा म अब बल्ल सिट बेल्ट लाउँछु है, सिट बेल्ट लाउँछु म, यो सिट बेल्ट लाउँछु। अब हेर्नु आनन्दसँग तपाईँहरू यहाँबाट झुन्डिएर तान्छ कि ए धेरै यसरी तान्छ यो फिता मात्रै। एउटा हातले कब्जा समाउनुहोस्, आनन्दसँग यसरी ल्याउनुहोस्, ए ट्याक्क आउनुहोस्, ल्याएर ट्याक्क लकमा लगाइदिनुहोस्। ए सिट बेल्ट लायो, सिट बेल्ट लाउँदा कसैले माला लगायो भने लाउनुहुन्छ, त्यसरी पनि नआत्तिनु, नभए फेरि कसरी लाउने भनेर सोध्नु भनिहाल्छ नि। हेर्नुहोस् है, अब यो सिट बेल्ट रमाइलोको लागि लाउने होइन कि हजुरलाई सेभ गर्नको लागि। मेरो चेस्टमा अब कहिलेकाहीँ इमर्जेन्सी ब्रेक लाउनु पऱ्यो भने त म त यहाँ ठोक्किने भयो नि त। हेर्नु है, ठोकियो नि त यहाँ, यसरी गयो भने त मेरो छाती ठोकियो नि त। यो आनन्दसँग गएपछि सल्लाह आउँछ। हेर्नुहोस् है, यसरी आयो नि, जब मलाई इमर्जेन्सी पऱ्यो बेला हेर्नुहोस् है, यसरी चलाइरहेको हुन्छु, मलाई इमर्जेन्सी पऱ्यो है, खोइ त अब सिट बेल्टले तान्यो, देख्नुभयो, मलाई यहाँ छोइन दिएन नि, सिट बेल्टले लक गरेँ कि मलाई अटोमेटिक सिट बेल्ट। त्यही भएर कहिल्यै पनि यसलाई खेलाडी नसम्झिनु होला।
सिट बेल्ट लगाएर ड्राइभिङ गर्ने बानी गर्नु होला है। अब म आनन्दसँग जान्छु बिस्तारै। मलाई जोडले गएँ, यहीँबाट जानै दिएन, ज्यान गए पनि बेल्टले जान दिँदैन है। यो सिट बेल्ट लाउने कारण त्यो हो कि रमाइलोको लागि लाउने, सोको लागि लाउने होइन। यो लाइफको हजुरलाई सेफ्टीको लागि, हजुरको लागि सेफ्टीको लागि, बचाउनको लागि यो सिट बेल्ट लगाएको है। त्यो भएर कहिल्यै पनि सिट बेल्ट नलगाइकन ड्राइभिङ नगर्नु होला है। यति गरिसकेपछि अब मैले अघि स्टार्ट गरिसकेको थिएँ, यहीँ देखाउँछु हेर्नुहोस् हजुरहरूलाई, मैले यहीँ देखाउँछु ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो गाडीमा पेट्रोल कति छ अहिले? आधा ट्याङ्कीभन्दा माथि छ।
कुन हो त्यो भर्टिकल कहाँ
ओ यहाँ पेट्रोलको सिग्नल देखायो नि, यहाँ देखाउँछ। यो गाडी कति हजार किलोमिटर गएको छ? 1,15,330 हजार किलोमिटर। ओहो कति धेरै गुडेको गाडी रहेछ, म त लिन्न यो गाडी। कमन सेन्स त जान्नु पऱ्यो नि त, तपाईँ त धेरै गुडाइसकेका, बाहिर हेर्दा चिटिक्क छ दाइ, यो गाडी कति धेरै गुडाएको रहेछ, म त किन्दिनँ। तपाईँले भोलि रिकन्डिसनर गाडी लिनु पऱ्यो भने त्यो थाहा पाउनु पऱ्यो। कुनै कुनैले यही मिटरलाई चाहिँ मैले मिटर बनाएको छैन, कुनै कुनैले यसलाई चाहिँ नि 40,000 बनाइन्छ कि। तपाईँलाई चाहिँ 15 वर्ष केटो भएर विश्वास मान्छे कसरी? त्यो चाहिँ मैले भन्न खोजेँ, कुनै कुनैले त्यत्रो गुडेको गाडी छ, अब ओल्ड मोडलको, अब 20 मोडल, अब जस्तै 5 मोडलको गाडी 5-10 हजार किलोमिटर गुड्यो भने तपाईँ विश्वास गर्छ हो कि भन्नु? त्यो चाहिँ तरिकासँग थोरै आफूले पनि त्यो कमन सेन्स जान्नुपर्छ कि, आफू टाठो नै हुनुपर्छ कि है। यो अहिले म हजुर यो लक फुत्केको म अहिले बनाउँछु, यसरी बनाउँछु। त्यहाँ लक फुत्किएर चाहिँ भाइहरूले बनायो भने अहिले म बनाउँछु है यो। अनि हेर्नुहोस् यहाँ हेर्नु, एउटा हलोको थोपाबाट थुप्पा थुप्पा यहाँ माथिपट्टि आइरहेछ। जहाजमा पनि हुन्छ सर यो सिग्नल, प्लेनमा पनि यो मोबिलको सिग्नल, प्लेनको इन्जिनमा पनि हुन्छ हजुर, रातिको मात्र रातो।
त्यो रातो
यदि यो बलेन भने त लाइनकै गडबडी भइहाल्यो। किन बलेन? आइलको सिग्नल देखाएन भनेको तपाईँले ब्याट्री हेरिहाल्नु पऱ्यो। अब यहाँ ब्याट्रीको देखायो, प्लस माइनस देखाएको छ नि ब्याट्री, रातो रातो ब्याट्रीको देखायो हो।
रातो
यो पावर स्टेरिङको यहाँ गोलो देखायो नि, यतापट्टि स्टेरिङ, यो लकको हो।
नै
अनि यतापट्टिको चेक लाइट। यदि यो गाडी स्टार्ट भइसकेपछि तेरो गाडीमा कुनै पनि फल्ट छ है भन्यो भने यहाँ चेक लाइट बल्छ। स्टार्ट भइसकेपछि यहाँ कुनै पनि रेड सिग्नल भनेको के हो? डेन्जरको सङ्केत होइन। रातो भनेको खतरा, रेड सिग्नल भनेको डेन्जर होइन त। कुनै पनि गाडी स्टार्ट गरिसकेपछि यहाँ केही बल्छ बत्ती भने खतरा हो। हेर्नुहोस् है, अब मैले अहिले हेर्नुहोस्, यहाँ हेर्नु, मैले यहाँ सिट बेल्ट लगाएको छु नि, हेर्नु त, सिट बेल्ट खोलिदिएँ। ए अहिले यो पनि बिग्रिया रहेछ, सिट बेल्टको त्यहाँ स्विच बिग्रिया रहेछ।
सेन्सर भित्र
यसको स्विच यहाँ छ, भाइहरूले हाल्नु रहेछ है। यसको स्विच देखाउँछ त्यहाँ सिट बेल्टको, त्यो नयाँ गाडीमा देख्नुभयो होला, म त भोलि हजुरहरूलाई भनौँला है। अनि हेर्नुहोस्, अब म स्टार्ट गरेँ है, अब स्टार्ट गरेँ, हेर्नुहोस्
बलेन सबै।
सब निभ्यो, गाडी ओके छ।
स्टार्ट गर्दाखेरि रातो आयो भने चाहिँ डेन्जर हुन्छ।
त्यहाँ अब डेन्जर, यदि अब यो पोजिसनमा रातो बल्यो भने ब्याट्रीको बल्यो भने ब्याट्रीमा फल्ट छ, इन्जिनको बल्यो भने इन्जिनमा फल्ट छ, चेक लाइट बल्यो भने केही पनि फल्ट हुन्छ, चेक गर है भन्ने जानकारी दियो हजुरलाई। अब ओके छ हो। अब म ट्रायल दिन सुरु गरेको छु, तपाईँसँग हाँस्नुहोस् मजाले, तपाईँसँग यहाँ पुलिस बसेको हुन्छ, अनि सर हजुर हेर्दै बक्सेको है, मेरो त पर्सि फ्लाइट छ हजुर, के गर्ने आउनुहोस् न। त्यो पनि तपाईँ जस्तै दाइ हो कि, एउटा त्यही ट्राफिकको ड्रेस लाउनु त हो, के गर्छ, फेल भयो फेरि अर्कोचोटि गरौँला, एकचोटि फेल भयो भने अर्कोचोटि गरौँला। तपाईँ त्यहाँ हतोत्साही ओहो पुलिसमा डरायो भने त सिद्धिहाल्यो नि होइन। अब हेर्नुहोस्, अब मैले अब ड्राइभिङ गर्दैछु। अब म तपाईँहरूलाई उहाँको बारेमा ट्रायल दिने विद्यार्थीहरूलाई म ड्राइभिङ उकालोमा यहाँ सबै सिकाउँछु है। अब यहाँ 8 भनेको इनबाट सुरु हुन्छ, इनबाट सुरु हुन्छ, इनबाट तपाईँको यहाँ जाने ठाउँ मेरो ग्राउन्ड सानो भएर यताबाट पसेको, त्यसमा पनि कन्फ्युज नहुनु। उहाँ इनबाट मात्रै इन्ट्री हुन्छ, यहाँ हुन्छ इनबाट इन्ट्री हुन्छ गाडी,
जहाँ इन लेखाएको छ त्यतै जानु पऱ्यो।
जहाँबाट लेखाएको छ त्यहीँबाट जाने हो। अब म सुरु गर्छु हेर्नुहोस् है, अब सुरु गर्छु है म। आनन्दसँग नडराई, अनलिमिटेड टाइम हुन्छ, मसित सँगसँगै हिँड्नुहोस् है, अनलिमिटेड टाइम हुन्छ। हजुरलाई कसैले पनि छिटो गरेर ट्रायल गरेर जाऊ भन्दैन है, छिटो गर छिटो गर भन्दैन, आनन्दसँग जानु पाउँछ है। हस् हजुर भन्नु भनिहालेको हस् हस् म जाँदैछु सर भन्ने आनन्दसँग आफ्नो मोडमा चलाउनु। यदि अब तपाईँ जाने त्यताबाट गयो भने त गोलो सानो भयो नि त सर, यसरी यो गोलो भयो भने त सानो भयो नि त, सर्कल सानो भयो नि त। त्यो भएर हजुर घुमाउने बेलामा जहिले पनि बाहिरको फेस हेरेर जाने, बाहिरको छोला छोला आँखा पार्ने, यसरी बाहिरको छोला छोला पारेपछि यहाँबाट अगाडिको देख्छ नि लाइन र हजुरको लाइन र उसको यहाँबाट देखिन्छ, यो लाइन र गाडीको पछाडिको टायरको भाग यहाँ देखिन्छ, ठिक छ। यसरी जाने, यहाँबाट देखिन्छ लाइन र टायरको भाग यहाँ देखिन्छ है। यसरी अनि हजुरलाई अब म यसरी हेर्नुहोस् है, एकचोटि अब म फेल हुन्छु है, अब म फेल हुन्छु एकचोटि है। हेर्नुहोस् म गइरहेको थिएँ यसरी, हेर्नुहोस् है, म गइरहेको थिएँ, हेर्नुहोस् है, अब म फेल हुन्छु, हेर्नुहोस् है। गयो हो गयो, अब तर म त भित्रै छोयो त, तपाईँ निस्किहाल्नु, निस्किसक्यो, फेल भएर निस्क्यो, बाहिर आयो। 5 नम्बर काटियो तपाईँको, 70% छ नि अहिले, 5 नम्बर काटियो हो। फेल हुनु भएको छैन, ला म छोएँ फेल भएर आफै नझर्नुहोस् कि गाडीबाट। 5 नम्बर घट्यो 70%मा है। अब फेरि तपाईँ यहाँ जानुभयो, यसरी जानुभयो। अब एउटा बहिनी चाहिँ नि, एउटा बहिनी चाहिँ बहिनीको पछि हुनुहुन्थ्यो, तपाईँ भर्खर सुरु गर्नुभएको छ नि, त्यो बहिनी यता गइदियो कि, त्यो बहिनी यता गयो, तपाईँ पनि उसको पछि लाग्यो, बुझ्नुभयो नि, उसको पछि लाग्ने होइन, फेरि फेल भइहाल्यो नि तपाईँ। उसले त्यसै गर्यो, तपाईँ आफ्नो तरिकाले यता जानु लाग्ने, भर्खर त सुरु गरेका छौँ, न त्यो सिस्टम नजाने यहीँबाट गइदिन्छ कि, नजाने है, त्यसरी नजाने नजाने। मैले त हजुरलाई कन्फ्युज नहुनको लागि ट्रायलको सिकाएको है। यसरी आउनुहोस्। अब फेरि हेर्नुहोस् है, अब म यता जान्छु, अब यता जान्छु, हेर्नुहोस् है, यता जान्छु। 8 नम्बर 5 नम्बर काटियो, 95 बाँकी छ, 70 नम्बर मात्रै, 70 ल्याए पास भइन्छ, हेर्नुहोस् है। ए हेर्नु, अब गएँ म, गएँ। अब यहाँबाट बिस्तारै बाहिर हेर्दा जान्छु, नाचिनुहोस् के, स्लोली जानुहोस् यसरी। तर मसँग हजुरलाई यसरी हात छोडेर बोलिरहेको छु नि, बोल्न पाउँदैछु, बाहिर निकाल्न पाउँदैन, मैले हजुरसँग कुरा मात्रै गरेँ अहिले है। यसरी आनन्दसँग दुईवटा हात खेलाए खेलाइ चलाउनु बिस्तारो, क्यापिटल why अक्षरमा हातलाई नाच्नु, धैर्य भएर चलाउनु हो। हेर्नुहोस् है, बाहिर बाहिर हेर्दै जानु, बाहिर बाहिर जानु।
108 पास भयो, अब अर्को चलाउने
कुनै कुनै झट्टै एकैचोटि यहाँ निस्किने ननिस्किने, भर्खर हामी आधा गर्दैछौँ। अब हुँ जाने, हुँ पुगेर म आउँछु है। अब हजुर यहीँनिर बस्नुहोस्, अब म यहाँबाट म दौडाउने पनि होइन, जति सक्नुहुन्छ स्लो गर्नुहोस्, केही गर्नु पर्दैन, आनन्दसँग हेर्ने। अब कुनै पनि यता निस्किन्छ, यसरी ननिस्किने। हेर्नुहोस्, अब यसरी आइसकेपछि अब म हेर्नुहोस् है, अब यसरी अगाडि गाडी थियो रोकेँ हो। अब हेर्नुहोस् है, म फेरि फेल हुन्छु है। स्टार्ट बन्द भयो नि, झुक्कियो तपाईँ, 5 नम्बर काटियो,
ए एटमा पनि
8मा पनि बुझ्नुभयो
स्टार बन्द भएर फेल हुने होइन।
होइन? तपाईँ स्टार्ट गरिहाल्यो नि,
नम्बर घट्यो,
ए नम्बर घट्यो।
5 नम्बरको 90 बाँकी रह्यो अब है। दुईचोटि तपाईँ फेल भयो, तर फेल नगर्नु, तर दुईचोटि त फेल भइसकेको छ हजुर।
एटमै दुईपटक गइसक्यो।
हेर्नुहोस् है, फेल भएको छैन, नडराउने। हेर्नुहोस् है, अब फेरि जानुहोस्, अब यहाँबाट जानु,
10 मार्क्स काट्यो है, 10 मार्क्स
यसरी जानुहोस्, आउनुहोस् यहाँबाट।
बिग्रियो भने
अब सबैजना यहाँ आउनुहोस् त। अब म एकछिन यहाँ झर्छु है, तर उहाँ झर्न पाउँदैन, म एकछिन यहाँ झरेको है। हजुरलाई यहाँ घुमाउनु त गाह्रो भएको छ नि, यता घुमाउन गाह्रो भएको छ नि। उहाँ ट्रायल दिने ठाउँमा यतापट्टि त यो अर्काको जग्गा भएर मेरो यतापट्टि भएको के सर, यहाँ मेरो एट पनि बनाउनै पर्यो होइन। मैले मेरो जनरल थोरै थोरै गरेर सबै मिलाएर गरेको।
एडजस्ट गर्नुभएको मात्रै हो।
उहाँ चाहिँ 17 रोपनीको ग्राउन्ड हुन्छ, मेरो 4 रोपनी 3 रोपनीको मात्रै फिल्ड छ। भनेपछि मलाई त एकदम ठाउँ कन्जस्टेड भइरहेछ नि, अप्ठ्यारो भइरहेछ। यसमा पनि हजुरले कति नआत्तिनुहोस्, मेरोमा चलाएर यति गरेको विद्यार्थी फर्स्ट टाइममा पास हुन्छ क्या ट्रायल, बाई मिस्टेक होला 100% पास हुन्छ है। अनि यहाँ आइसकेपछि यता जाने हो कि, यता जाने त मेरो ठाउँ छैन नि। हजुर यहाँबाट निस्किनलाई आनन्द छ, यता निस्किन सजिलो भएन,
ए उता पो जाने हो त्यसमा चाहिँ।
यहाँ त एकदम फुल काटेर आउनुपर्छ क्या, उता चाहिँ त्यत्रो काट्ने
फुल काटेर आउनुपर्छ। हजुरलाई गाह्रो भएको छ, मेरो ठाउँ नभएर है। हजुरले चाहिँ नि कन्फ्युज नहुनु होला, उहाँ चाहिँ यसरी सिधा जान पाउँछ है।
ए सिधा निस्क्यो,
त्यसको लागि मैले हजुरलाई झरेर यहाँ भनेको है।
थोरै घुमाए मात्रै पुग्छ कि। यहाँ चाहिँ
यतै जाने, सिधा उता गएर फेरि आउनु त उतै हो, यतै यस्तो आउनु पऱ्यो।
यहाँ पनि त्यस्तो कन्फ्युज नहुनु होला। अब बल्ल हजुरले गाडी यहाँ रोक्न पाउँदैन है, यति मुन्टो निकालेपछि गाडी रोक्नै पाउँदैन। मैले हजुरलाई सिकाउनुलाई मात्रै रोक्या हो। गाडी रोक्न पाउँदैन यहाँ, हेर्नुहोस् है। अब हजुरले गाडी रोक, फेरि सिट बेल्ट लाउँछु है। मैले हजुरलाई बोलेको नमान्नु होला, यहाँ गर्ने अब रोक्न पाउँदैन, यति निस्केपछि रोक्नै पाउँदैन गाडी, अगाडि रोक्न पाउँदैन। अब जाने सुई सुई जाने, रोक्न पाउँदैन है। अब हेर्नुहोस्, यहाँ स्पिड ब्रेकर 5वटा हुन्छ, मेरो जम्मा 3टा छ। यहाँ ठाउँ नभएर मैले 3टा मात्रै बनाएको कि। एउटा हेर्नुहोस् है, स्पिड ब्रेकर एउटा कट्यो हो, दुईटा कट्यो, हेर्नुहोस् है, तिनवटा कट्यो, साइड कट्यो, अगाडिको चक्का कटेको
अर्को चढ्यो, तिनवटा।
होइन, त्यो बत्ती बालेन भने फेल हुन्छ हुँदैन?
थाहा पाउँछ नि।
केही गरी बाल्न बिर्स्यो भने नम्बर काटिने कि
5 नम्बर काट्यो होला होइन त?
यसमा चाहिँ नि फेल्नै गर्छ।
बाइकमा चाहिँ फेलै गरिदिन्थ्यो, फेलै गर्छ होला सायद
हजुर,
फेलै हुन्छ।
युटर्नमा बत्ती बालेन भने चाहिँ
फेलै गर्छ। सुन्नु, यहाँ सुन्नुहोस्। अनि बालेर करेक्ट ठाउँमा निभाएन भने फेल गर्छ।
फेल हो।
बाल्दै बालेन भने भयो 10 नम्बर काटिन्छ, तर बाल्न नबिर्स।
त्यो आफै अटो बन्द हुन्छ होइन र?
अनि कतिपय कुराहरू उनीहरूको मोडमा पनि डिपेन्ड गर्छ सर। अब उनीहरूलाई मन लाग्यो भने त्यहाँ अब नेपाल त बन्ने झ्याप्प पास गरिदिन्छ, कहीँ उ पनि गरिदिन्छ सर। हेर्नु सकेसम्म आफू चाहिँ दक्ष भएर। यो 5वटा स्पिड ब्रेकर हुन्छ।
तिनवटा आएपछि
लास्टको स्पिड ब्रेकर यो जम्मा 3टामा मैले बत्ती बालेँ।
गऱ्यो, उसो त 5वटा भयो।
अब उहाँ 5वटा हुन्छ, 5वटा कटेपछि बल्ल यो साइड इन्डिकेटर बाल्ने है। हामी जाने यता हो, अब यता जाने हो।
तल थिच्ने
मान्नुहोस् म धेरै यता आएँ, हेर्नु है, म इन्डिकेटर हेर्नुहोस् है, इन्डिकेटर त बलिरहेको छ नि बत्ती, म
पुरै कट्नु पर्छ त्यो यस्तो गर्नु।
छैन।
बलिरहेको छ। अब म यता जाने हो होइन, धेरै यता आयो, मलाई कन्फ्युज, अब डाउट लाग्यो, धेरै यता आएपछि म उता जान्छु, इन्डिकेटर आफै बन्द।
ए
यस्तो अवस्थामा बन्द हुन्छ, त्यो भएर यता जाने इन्डिकेटर समय राख्नुपर्छ है। यसरी समय राख्ने इन्डिकेटर हेर्नुहोस् है, समय राख्ने।
ए
मेरो युटर्न भएको छैन नि त, आनन्दसँग समय राख्ने। अब यसरी जान्छु, बिस्तारै एउटा हातले समय राख्ने, त्यही एउटा हातले यसो छोडिदिने बित्तिकै लाइट बन्द भइहाल्छ। ल ट्राफिक लाइटको स्विच अन गर त नानी, त्यो बत्ती अन गर्नु त, स्विच अन गर्नु त।
यो टर्निङ दिएपछि त आफै बन्द हुन्छ होइन सबैमा?
यो टर्निङ लिएपछि यो आफै
आफै बन्द।
अब यहाँ आयो, यहाँ यति यता लाग्ने बित्तिकै बन्द गरिदिने के। हेर्नु अब तपाईँको चाहिँ नि के अरे जेब्रा क्रसिङ त छुनै पाएन हो। अब तपाईँ यहाँनिर आएपछि यदि उता त्यहाँ गाडी गर्दै गरेको हुनसक्छ, एउटा गाडीले गरिरहेको हुनुपर्छ, ट्राफिक त्यहाँ पुलिसको मान्छेहरू यातायात कर्मचारी हुन्छ, आइज भन्छ, आइज भन्यो भने पनि त्यहाँ जाने भने त्यहाँ खाली भएपछि उसले बल्ल जाऊ भन्छ कि। तपाईँ आफै आत्तिएर त्यहाँ खाली यहाँ ठुलो ठाउँ हुन्छ, नजाने जेब्रा क्रसिङ क्रस नगर्ने, यहीँ कुरेर बस्ने। त्यो गाडी उकालो कटेपछि अनि बल्ल हजुर जाने हो। यहाँ आइसकेपछि मेरो गाडीले त अलि स्टेरिङ पुरै यता काटेको छु नि, यहाँ आइसकेपछि हजुरले स्टेरिङ चेक गर्नु सिधा छ कि छैन। 1 2, अझै डाउट लाग्यो तपाईँलाई, कन्फ्युज भयो भने फुल लक गर्नु, एनी वान साइड लक गर्नुहोस्, आफ्टर then 2 time open गर्ने है। अब सिधा भयो। अनि तपाईँले चाहिँ नि यो स्पिड ब्रेकर हुँदैन कि गाडीको गर्दै हुन्छ, यहाँको ब्रेकर मैले चाहिँ नि गाडीको स्कुटीको एकै ठाउँमा बनाएको, उहाँ गाडीको मात्रै सबै भाग हजुरको मात्रै हुन्छ। यो युटर्न गर्ने हो त मकैबारी उता पुरै कुनामा पुगेर आउने ठाउँ हुन्छ कि, आनन्दसँग आउने ठाउँ हुन्छ कि। यहाँ नगिकबाट गर्दा अलिकति गाह्रो भएको है, यसरी गाह्रो भएको अलिकति यो साइडबाट जानुहोस्, हेर्नु यो साइडबाट जानुहोस्, यो साइडबाट जानुहोस् बिस्तारो, यसरी गाडी बढिरहेको छ, नरोक्ने, गाडी नरोक्ने, ए आनन्दसँग जानुहोस्। ट्याक्क चाहिँ सेतो लाइन छोयो, छोयो
देखिँदैन। यताबाट आउँदाखेरि यो लाइन नै देखिँदैन,
किन देखिँदैन? सेतो लाइनमा त पी देखिरहेको छु म, पी मस्त देखिन्छ,
उहाँ देखिन्छ हो।
यहाँ मेटिएर मात्र नदेखा
देखिन्छ हजुरहरूले।
ए अलिक देब्रे च्यापेर
ल हेर्नुहोस् है, एकचोटि हजुरले अलि हजुरलाई यहाँ आएन, यहाँ गर्न आएन, हजुरलाई यहाँ सिक्दाखेरि यहाँ उहाँ चाहिँ नि मेरो यो बम्परले छोयो हुन्छ, बम्परले सेतो लाइन छोछ, हजुरको खुट्टाबाट छोछैन हो, त्यहीँ हो, यहाँ हो नि त लाइन लामो हुँदैन।
बम्पर यहाँ छ,
हेर्नुहोस् है, हजुरले मान्नु झुक्किएर यति लैजालो, यति झुक्किएर लैजालो, लाइन छोछ होइन,
अगाडि निस्क्यो नि,
गयो बाहिर निस्क्यो।
लाइन छोछेन, अगाडि निस्क्यो। तपाईँको घरको सिसा र त्यहाँ त ठोकिहाल्यो नि गाडी, त्यो जाने होइन। हामी पछाडि नबस्नुहोस् है, हामी आउने भनेको छोछ होइन, त्यो लाइन त छोछ नि, धागो नाप्दा त्यहाँ छुन्छ गाडीलाई,
उता देब्रे ल्याउँदाखेरि यता यसले ठ्याक्कै यो
बम्परले सुन्छ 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 है।
सक्यो।
अब पछाडि बिस्तारै अब हेर्नुहोस् है, मैले यसरी तपाईँहरू जाने म सिकाउनुलाई, तपाईँहरू यहाँ के गरी आउँछ, यहाँ आएन सिकिराख्नु पऱ्यो, यहाँ सिक्नु उकालोमा फेरि पछि आउनुहोस्, अब फेरि यहाँ जानुहोस्, बिस्तारै जानुहोस्।
देखिँदा देखिँदै यादै हुन्छ हुन्छ पछि
हजुरहरू जान्छ त यताबाट आउन आत्तिएर, त्यसै आत्तिएर यस्तो नखेर यस्तै अन्दाजमा रोकिदिन्छ
यहाँ च्याक्क पार्ने।
हो। म अन्दाज त्यो यस्तै
हजुरहरू के यस्तो आत्तिने एकदम इजी छ त। यतापट्टि जति हो धेरै ठाउँ राख्नु, यसको मुनिबाट हेरेपछि त पी नै देखिन्छ, यसको मुनिबाट हेरेपछि त्यहाँ पी देखिन्छ।
यता धेरै छ यसको मुनि
जब गाडी कुर्न खोजेपछि आनन्दसँग आउनु, अहिले पनि छोड्छ,
ब्रेक कट्यो हुन्छ कि यता ग्याप राख्यो भने चाहिँ ठ्याक्कै देखिन्छ।
त्यसमा यति नै ठाउँ हुन्छ, अलिक धेरै हुन्छ होला होइन।
त्यो चाबेलकै मापदण्डमा बनाएको ग्राउन्ड है। अनि हजुरहरूले चाहिँ नि अब बल्ल उकालो जाने हो अगाडि, अब ह्यान्ड ब्रेक लिइदिनुहोस्, ह्यान्ड ब्रेक लिँदा धेरै तान्छ तपाईँ, त्यस्तो झुन्डिरहेको छ त्यहाँ।
वान टाइम सिद्धियो हो। वान टाइमले हेर्नु, म केही गरेँ कहाँ बटन दिँदै हेर्नु।
म टिप्नु पर्छ अन्त बाहिर
अब बल्ल हेर्नु, म खुट्टा केही गरेकै छैन हेर्नुहोस् है,
ह्यान्ड ब्रेक भयो
ह्यान्ड ब्रेक लगाएको छु। अब बल्ल म अगाडि जाने हो, बल्ल बल्ल म अगाडि जाने बेलामा अब तपाईँले के गर्छ त यहाँ एकैचोटि
बढी थिचिन्छ क्या नेक्स्ट।
त्यो त कन्ट्रोल गर्नु पऱ्यो नि दाजी। हेर्नु 2% ओन्ली, यो 0% हो अहिले। यो गाडीको 0% भनेको नर्मल स्टार्ट हो। सुन्नुभएको छ गाडी चेन्ज भएको?
छैन छैन, अँ अलि चेन्ज भयो, अलि चेन्ज भयो,
अब चेन्ज भयो थाहा पाउनुभयो नर्मल, योभन्दा नघटाउने फेरि। अब हेर्नु गाडी अगाडि जान खोज्यो, फेरि 2% बढाउनुहोस्। ए अगाडि नै जान खोजिरहेछ,
त्यो
छोडेको छैन, ह्यान्ड ब्रेक छोडेको छैन। त्यसले मलाई ह्यान्ड ब्रेक छोडिदेऊ छोडिदेऊ भनिरहेछ कि गाडीले भन्छ। ए फेरि हेर्नुहोस्, फेरि एक्सिलेटर बढाउनुहोस्,
भाइब्रेट दियो।
ए छोडिदेऊ भनिरहेछ, म छोड्दिनँ, यहीँ बसिरहेको छु हेर्नुहोस्। ए अब म आनन्दसँग छोडिदिन्छु हेर्नुहोस् है त। ए आनन्दसँग धीरे रिल्याक्स आउँछ। हेर्नु यसो कन्टिन्यू जानुहोस्। जब ओह्रालो लाग्छ गाडी, ओह्रालो लाग्ने बित्तिकै क्लच दाबिहाल्नु। हेर्नु ओह्रालो लाग्यो, रोक्न पाउँदैन, क्लच दाब्नु, बगिरहनु। हेर्नु त्यहाँ पी हेर्नु, बगिर नरोक्ने, नरोक्ने गाडी। ल हेर्नु यतापट्टि जति यो ठाउँ धेरै राख्ने हजुर, यसको नगिन अझै यतापट्टि योभन्दा ठुलो हुन्छ। यो हाम्रो स्कुटी र बाइकको एकै ठाउँमा बनाएको भएर हो, यो स्कुटी र बाइकको बराबर बनाएको भएर हो। हजुरको चाहिँ नि यो पी बकाइदा देख्ने अरे आउनु। अनि उहाँ चाहिँ नि दुईवटा याल हुन्छ, एउटा याल यसरी सिधा जाने हुन्छ, एउटा याल यहाँ ठाउँ नभयो भने यता पछाडिपट्टि याल हुन्छ। हजुरलाई जुन छ अब चाहिँ यहाँ याल गर्दै रहेछ अनि दुइटैमा प्याक रहेछ भने वेट गर भन्छ,
ट्राफिकले जता पठायो त्यतै जानु पऱ्यो।
ट्राफिकले जता पठाउँछ त्यतै जाने, नआत्तिने कि है। अनि हजुरले चाहिँ ओह्रालोमा आउने बेलामा टु टाइम गर्न पाउँदैन, यसरी रोक्यो नि, अब रोक्यो फेरि बग्दै, यस्तो गर्न पाउँदैन, यस्तो गर्न पाउँदैन, यस्तो गर्न पाउँदैन।
5 नम्बर काट्यो, त्यसो भएपछि 5 नम्बर काट्यो,
हजुर यसमा उकालो ओह्रालोमा नम्बर छैन,
सिधै फेल हो यसमा।
सिधै फेल है। 10 नम्बर त्यहाँ ट्राफिक लाइटमा काटियो, अब 10 नम्बर 80.80 नम्बर छ, अब 10 नम्बर बाँकी छ हजुरको है। 80 नम्बर त 20 नम्बर काटिसक्यो, एकचोटि ट्राफिक लाइटमा, दुईचोटि यहाँ काटिसक्यो, उकालो ओह्रालोमा छैन।
अब एल ब्याकमा 10 नम्बर जाँदा ठिक्क पास हुन्छ।
अब एल ब्यागमा 10 नम्बर हेर्नुहोस् है। अब म जान्छु, अब एलमा जान्छु। एलमा जानको लागि मलाई ठाउँ नभएर हामी यता जाने हो कि, बिस्तारो बग्छु म हेर्नुहोस् है। यसरी यो साइडबाट आउनु। अनि जहिले पनि बुझ्नु होला तपाईँको हुन त हामी नेपाली एकदम नेपाली भाषामा यसलाई हामीले कान भनेको थिएँ, गाडीको कान भन्छ, एकदम के शुद्ध रहेछ भन्दा यसलाई कान भन्ने सम्झिनुहोस्। लुकिङ ग्लास, यो दुईवटा जुनसुकै गाडीको पनि लुकिङ ग्लास हुन्छ। यो लुकिङ ग्लास कटेपछि गाडीको बडीलाई कहिले पनि छुँदैन पछाडिको भाग। यो कटेपछि कट्यो भन्ने सम्झिनुहोस्।
भन्नाले बढी छुन्न भन्नाले
गाडी बडी कहिले पनि तपाईँ चाहिँ नि मैले अब यो गाडी यहाँ गएँ नि, हेर्नुहोस् हेर्नुहोस् है, यसो हेर्नुहोस् है।
हजुर
अब यो लुकिङ ग्लासले यसलाई छोएन भने
हजुर
डिभाइडर कटाउनु त
अब म यता यता अब यहाँबाट यता काट्यो, कट्यो नि,
हजुर
अब पछाडिकोले छोएन होइन, पछाडिकोले
अब म यता काट्न पर्दा यसलाई छुँदैन कि।
ए उता काट
छोएन।
यसले छोयो भने छोयो होइन, लुकिङ ग्लासले छोयो।
यो कट्यो नि यहाँबाट, यसको प्यारलरमा यता आयो भने अब मैले जति काटे पनि यो टायरले यता छुँदैन कि।
कट्यो। ए बुझेँ।
त्यो चाहिँ ड्राइभिङको एउटा मुख्य फर्मुला हो, त्यो बुझ्नु होला, बुझ्नुभयो? यदि सर यहाँ हुनुहुन्छ नि तपाईँ अलि आउनु त, तपाईँ अहिले अब अलिक खतरा भयो, अलि उहाँलाई अलिक छुन सक्छ। अब म उहाँलाई यति कटेँ भने अब म उहाँलाई छुन्न कि,
अब डाइरेक्ट पुरै काट्यो नि सबै।
पुरै काटेँ उहाँलाई छुन्न कि मैले
आफ्नो नाकको सिधा आएपछि, आफ्नो कानको सिधा आएपछि त्यो 100% ढुक्क ढुक्क हुने रहेछ।
100%। त्यो एउटा फर्मुला हो, त्यो बुझ्नु होला है। अब यो फर्मुला कहाँ युटिलाइज हुन्छ भन्दा एलमा युटिलाइज हुन्छ।
ठ्याक्कै एलको डिभाइडरमा
यो डोरमा हेर्नु, त्यो लाइन र यो बराबर बनाउने हेर्नुहोस् है।
हो
अब म हेर्नुहोस्, अब बकाइ बिस्तारो आउनुहोस्, यहाँबाट बिस्तारो आउनुहोस्, बिस्तारो आउनुहोस्।
मैले
यो पोजिसन लिने हो, यसरी यो पोजिसन लिने हो। अहिले चाहिँ पोजिसन लिएको छैन, पछि जान पाउँछ। उहाँ हाम्रो ठाउँ नभएको भएर है। अहिले हेर्नुहोस् म पछाडि जान्छु, यसरी आउने हो, उहाँबाट आउने बेलामा
पछाडि जान मिल्छ त्यसमा
पछाडि जानु मिल्छ। होइन मैले उहाँ जाने ठाउँ छैन, म त अहिले यो आफ्नो वे बनाएको, अहिले यसरी आउने हो। यहाँबाट आउने बेलामा जति सकिन्छ यो साइड च्याप्ने, यो साइड च्याप्दै आउने, यता साइड च्याप्दै आउने।
यता
अब यो कानको सुविधा बनाउने हेर्नुहोस् है, ठ्याक्क अन्दाज गर्नु, लाइनै तान्न पर्दैन।
ए
हेर्नुहोस् है, तपाईँको त्यो कान र यो लाइन बराबर हुन पर्यो। हेर्नुहोस् है, हेर्नुहोस् है, ठ्याक्कै यो र त्यो लाइन बराबर भयो भन्ने हुँदाखेरि यतै जानुहोस् कि।
यो बराबर हुनु पऱ्यो होइन?
ल ल हेर्नुहोस्,
यो र त्यो खम्बा त्यो हिलटेक सँग लाइन,
यो अलि माथि नै हुन्छ त होइन सर?
होइन त्यो लाइन हुँदैन हो, त्यहाँ त लाइन भएको आउँछ, लाइन भित्र नजानु। अब हेर्नु, लगभग लगभग म बराबर भएँ हो, लगभग लगभग मैले यहाँबाट एउटै भित्र त्यो लाइन र यो कान बराबर के
त्यो येल्लो लाइन कि हिलटेक
यो यसमा यो कुन लाइन हेर्नुभयो?
त्यो भित्र लामो झर्छु होइन,
यो
माथिको।
पहेँलो र यो बराबर बनाउनु। यहाँबाट देखिन्छ, वहाँबाट देखिँदैन, त्यहाँबाट त एकदम छोड्छ, यहाँबाट लगभग लगभग देखिन्छ।
यो लाइन भन्नु भएन हजुरले,
हेर्नुहोस्, मिररसँग बराबर सिधा आउने,
यो लाइन भने के
जति हो यही साइड च्याप्दै आउने हजुरहरू।
ऐना पऱ्यो होइन,
हो। अब हेर्नु, अब बल्ल हजुरहरूले चाहिँ अब यहाँ आएपछि
ऐनाबाट हेर्दा चाहिँ
होइन बराबर सिधा लगभग देखिन्छ, सिधा यो लाइन र उताको त्यो सिधा बराबर। अब हेर्नु, अब मजाले गाडी
मिलाएर खिच्नु त।
आनन्दसँग जानु। अब छुँदैन कि गाडी, छुँदै छुँदैन। छोड्छ त तपाईँ, छोड्छ छोड्छ छुँदैन। हेर्नु, अब यसरी नसोचिकन म यसरी जानु, यसरी गाडी त सिधा भएको छैन नि, गाडी सिधा भएको छ र पहिला आउन सिधा सिधा भयो, अझै भएको छैन, सिधा भयो।
छैन छैन,
यसरी सिधा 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 जानु, सिधै जानु, सिधा जानु, ठ्याक्क यो पुरा पोहोर गर्नुपर्छ। यहाँबाट त कट्ने यसरी हो। कटिसकेपछि अब हजुरले अलिक न्यु दुःख गर्नुपर्छ यहाँनिर एकदमै हेर्ने मजाले। तपाईँहरू यहाँ आएपछि सिसा मिलाउने होइन, सिसा त हामीले पहिल्यै सोचेर मिलायो। अब यहाँ आएपछि लाइन देखिएन रहेछ, सिसा मिलायो भने त त्यही सिसा अन्तर्गत जान्छ नि त हजुर। सिसा मिलाउनु वान टाइम मिलायो सिसा सिद्धियो, त्यही सिसामा हेर्ने हो। अब त त्यो सिसा मिलायो त्यही तरिकाले गइन्छ नि, अहिले मिलायो भने त फेरि हाम्रो गाडी छड्के जान्छ है। अब हेर्नु, म ब्याक गियर दिएँ, ब्याक गियर दिएँ। अब मलाई स्टेरिङको कन्फ्युज लाग्यो मान्नु, स्टेरिङ मलाई कहिले सिधा छ कि छैन भने डाउट लाग्यो, चेक गर्छु म। Full lock 2 time, 1 2। यो टाटा यो ठुलो भङ माथि हुन्छ, भोलि टाटाको गाडी चलायो भने टीको लोगो हुन्छ, हुन्डाईको चलायो भने याचको लोगो हुन्छ, जुनसुकै कम्पनीको आफ्नो आफ्नो लोगो हुन्छ यहाँ है हजुर।
यहाँ सिधा पार्नु पऱ्यो हामीले
अब म बल्ल हेर्नुहोस् है, अब म यस्तो निहुरी पर्छु, एकदम दुःख हुन्छ हेर्ने त, एकछिन दुःख त हुन्छ नि, गर्नु हेर्नु पऱ्यो नि त, देख्नु पऱ्यो।
निहुरेरै हेर्नु पर्यो
हेर्नु।
यसरी हेर्नुहोस् है, हेर्नुहोस् अब बिस्तारोमा जान्छु, बिस्तारो टायर पनि हेर्दैछु, सबै यस्तो बिस्तारै हेर्दैछु। जति स्लो गर्नुहोस्
यसमा नि, निहुरेर हेर्दा र ब्याग ढोकेर हेर्दामा के फरक
केही फरक पर्छ, नदेखिने मात्रै हो।
नदेखि निहुरेर हेर्दा बेसी
यसरी गर्दा देखिँदैन, यसरी गरेपछि देखिन्छ। निहुरेर हेर्दा बेस यसरी देखिन्छ। हेर्ने यसरी ठ्याक्क हेरेपछि स्लो गर्नुहोस् कि गाडी स्लो। यतापट्टि हजुरले हेर्ने त्यो बन्द गरिदिनुहोस्, देखिन्छ अहिले हेरेको। यता च्यापेर लान पर्यो, त्यहाँ यता च्याप्नलाई यो सिसासँग मतलबै भयो नि तपाईँ। अहिले तपाईँ त उता जाँदै हुनुहुन्छ नि त, त्यो सिधा कन्सर्नै छैन, यो सिसासँग मतलबै छैन अहिले। हेर्नुहोस् है, म उतै मात्रै हेर्छु अहिले, हेर्नुहोस् यता मात्रै हेर्ने, यहाँ आउने बेला यता हेर्दै नहेर्ने, यतै नहेर्ने है। हेर्नुहोस् है, यतै आउने, एकदम निहुरेर आउनुहोस्। ल रोक्छु म अब, हो रोक्छु। अब यहाँ रोकेँ, रोकिसकेपछि अब म जाने त उतै हो नि, मलाई यो सिसा हेर्नु छैन अहिले, म यतै जान्छु, काट लक हान्छु। लक हानिसकेपछि मैले लाइन देखिरहेको छु, यहाँ देख्नु भएको छ लाइन? हो लाइन देखिरहन्छ, हेर्नु लाइन देखिरहेको छ, टर्निङको लाइन देखिन्छ यहाँबाट, एलको लाइन देखिन्छ टर्निङको।
यो के यो
त्यो सिसाबाट हेर्नु न, अब हेर्नु यहाँबाट देखिन छोड्छ, यो लाइनबाट देखिन छोड्दासम्म यता जाने। हेर्नु है म गइरहेको छु, देखिरहेको छ लाइन, हेर्नुहोस् है देखिरहेको छ है एकदम। उता त हेरेकै छैन मैले, यता त छुँदै छुँदैन। हेर्नुहोस् है, यतै मात्रै बचाउँछु म अहिले, देखिरहेको छु है, देखिरहेको छु, हेर्नुहोस् है देखिरहेको छ है, सिसाबाट देखिरहेको छ, हेर्नुहोस् है यहाँ,
देखिरहेछ, देखिरहेको
लाइन
हेर्नुहोस् है देखिरहेको छ। जब देख्न छोड्छ हेर्नुहोस् है,
ठुलो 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 जस्तो होइन,
सुन्दैन हेर्नु है त, देखिरहेको छ है, देखिन छोड्छ, हेर्नुहोस् है। ल हेर्नु, अहिले देखियो
देखिरह,
लाइन छोड्यो,
लाइन छोडियो, अहिले देखियो।
अलिकति देखिया,
यस्तो छ नि त यो
ल ठिक छ, मान्नुहोस् तपाईँले अझै देखिएको छ, अहिले छोडियो होइन, अझै देखिरहेको छ तपाईँले।
हल्का देखियो।
ल बस्नु ल, हेर्नुहोस् है, अहिले छोडियो, देखियो
अब देखियो अझै
अझै देखियो, ल ठिक छ, देखियो, बस्नु, अहिले देखियो देखिएन हो।
देखियो।
त्यो तपाईँले अब कुनै हाइट हो, अब देखिएन नि, नदेखियो, यो स्टेरिङ फर्काउने होइन। अब यताको काम सकियो, बल्ल अब यो सिसा खोल्ने हो।
अब यता
भन्नु खोजेको उहाँ बन्द गर्ने त होइन नि, फेरि नहेर्ने भने कि।
होइन।
अब यतापट्टि हेरेपछि प्यारलर, इङ्ग्लिसमा प्यारलर, नेपालमा समानान्तर, सिधा।
सिधा
अब त त्यो पोल हेर्नुहोस्, अब एउटा पोल देखिन्छ यहाँबाट हेर्नुहोस्, आनन्दसँग आएँ म, हेर्नुहोस् है, ट्याक्कै एउटा पोल देखिन्छ, हेर्नुहोस् है,
अब यो हजुर।
फर्स्ट पोल देख्यो।
देखाएको छैन, एउटा पोल देखेँ रोक्छु म है, एउटा पोल देखेँ म आत्तिन्न के। हेर्नुहोस् अब फेरि त्यो लाइन त सिधा भएको छैन, म फेरि जान्छु म, हेर्नुहोस् है, अर्को पोल पनि देखिनु पर्यो, आनन्दसँग जान्छु, हेर्नुहोस् है,
छैन। हजुर।
अझै घटाउनु पर्यो।
भन्नु भन्नु नभन्नु। ल हेर्नुहोस्, यसरी हेर्नुहोस्, यहाँबाट हेर्नुहोस्, खुलिया छैन, खुलिया छैन, यता उतापट्टि देखिन्छ, यो लाइन खुल्यो, अगाडि बाटो खुल्यो, पछाडि खुलिया छैन। म कसैको विश्वास गर्दिनँ कि मैले चलाइरहेको छु नि।
ऐनाको विश्वास गर्नु पर्यो होइन।
ओ अगाडि खुल्यो पछाडि खुल्यो छैन यार, अलि बढी प्यारलर छैन। म फेरि पछि जान्छु, हेर्नुहोस् है, पछाडि नबस्ने बाबु, हेर्नुहोस् है, पछाडि ठ्याक्क बराबर, अलिक अझै भएन,
90 डिग्री भएन।
ओके ल म बराबर भएँ, मलाई कन्फर्म छ। अब म चक्का चाहिँ नि 1 time 2 time 2 time भयो है।
2 time
अब म बिस्तारो सिधा आउँछु, सिधा आउँछु आनन्दसँग है। अनि यो ओह्रालोमा आफै यहाँ अलिकति स्लोप छ, स्लोप छ, उहाँ यस्तो हुँदैन, उहाँ स्ट्रेट हुन्छ बाटो है।
स्लोप छ
यसरी सिधा बिस्तारो आउँछु, हेर्नुहोस् है, बिस्तारो आउँछु म, हेर्नुहोस् है, बिस्तारो आउँछु, बिस्तारो आउँछु,
ए पुरै काट्नु पर्ने।
हो
उता नि लाइन हुन्छ होइन पछाडि।
पछाडि हुँदैन, यतिको आउनु ल जाऊ भनिहाल्छ।
यति कटेपछि पास होइन त?
अनि तपाईँ सुन्नुहोस्, यो पास भएको अप्सन भयो। अब 10 नम्बर काटिन्छ तपाईँको, 10 नम्बर काटिँदा पनि कसरी फेरि जान पाउँछ भन्ने म फेरि त्यो सिकाउँछु। यो पास भयो, पास भएर तपाईँ यता निस्किने होइन है, यता निस्क्यो भने फेल भइहाल्छ, फेरि सिधै निस्किने हो हजुर।
सिधै।
अब निस्किने, अब म हेर्नुहोस् है, अब 10 नम्बर काटिन्छ, 10 नम्बर काटेर पनि पास हुने अप्सन कस्तो हुन्छ हेर्नुहोस्, म देखाउँछु।
यहाँसम्म आइपुग्यो, मेहनत गइहाल्छ।
अब यहाँबाट गयो हो, यसरी गयो, अब हेर्नुहोस् है, यसरी गयो, म सट्टै काटेँ। अब
लु गरेर ब्याक गर्ने।
यहाँसम्म आउँदै थिएँ, अगाडि गएको थिएँ होइन म,
हजुर।
अब पास यो फेल भएको छैन, एकचोटि पास भयो होइन।
हजुर।
अब म फेल गरेर पास गर्छु, हेर्नुहोस् है। मैले यहाँबाट टर्निङ गर्न पर्थ्यो, हेर यहाँबाट, बुझ्नुभयो नि, यहाँबाट टर्निङ गर्न पर्थ्यो कि मैले यहाँबाट काट्न पर्थ्यो। मलाई अलिकति म त मलाई यहाँबाट देख्दा देखाइमा अलिकति उ भयो, अलिकति पर गएँ म, बुझ्नुभयो नि। तपाईँले त्यही, तपाईँको दिमागले त्यही गर्नुभयो। अब यहाँबाट काट्नुभयो बल्ल हो, काटेपछि तपाईँ हेर्नुहोस् है गाडी कहाँ जान्छ, अब हेर्नु गाडी कहाँ जान्छ। ला अब छोयो, छो छैन नि गाडी, छो छैन, तर म यही तरिकाले रिक्स गरेँ भने त 100% छुन्छ।
अब अगाडि जान पाएन नि।
अगाडि 3 मिटर अगाडि जान पाएँ कि, बुझ्नुभयो नि।
ए 3 मिनट अगाडि जानु चाहिँ पाएन।
यसरी अब तपाईँ पछाडि जबरजस्ती आएर छोयो भने त सकिहाल्यो, फेल भइहाल्यो।
कि त छोइदिनु पऱ्यो कि अगाडि
अब म अहिलेसम्म फेल भएको छैन कि, म मिस्टेक त भयो, मिस्टेक भयो।
भयो,
अब फेरि म अब 1 नम्बर दिन्छु, अगाडि जान्छु, हेर्नुहोस् है बाबु, हेर्नुहोस् है, अब अगाडि जान्छु।
फेरि आउनु पायो।
अब म अर्को हाम्रो तरिकाले जान्छु, अब हाम्रो तरिकाले जान्छु। अब यता हेर्नु,
छुएन,
त्यो
बल्ल 70मा।
बुझ्नुभयो, यसरी गरेर फेरि पास हुन पाइन्छ। यसरी गरेर 1 टाइम 2 टाइम बिस्तारो सिधा आउनु जाने, त्यसरी कन्टिन्यू जाने है।
ए
अनि निकाल्ने बेलामा अहिले त मेरो यो ठाउँ नभएको भएर होइन, हजुर निस्किने सिधै निस्किने हो है, सिधै निस्किने, यसरी सिधै निस्किने हो, यसरी सिधै निस्किने हो हजुर जाने बेलामा
यतापट्टि छोड्यो भने यतापट्टि छैन छैन लाग्यो भने म छुइँदैन, त्यो थाहा भयो तपाईँले।
यसरी निस्किने। अनि निस्किसकेपछि ठ्याक्क चाबी बन्द गर्ने, आनन्दसँग निस्किने। अनि हजुरसँग चाहिँ नि एकदम पोलाइटले ठ्याक्क त्यो व्हाइट पेपर एउटा प्रवेश पत्र हुन्छ है, त्यो प्रवेश पत्र हजुरले गएर सम्बन्धित ठाउँमा कार्यालयमा त्यहाँ सर हुनुहुन्छ, यातायातबाट आएको कर्मचारी हुन्छ, हजुरको पासको रिजल्ट त्यहाँ ठ्याक्क उहाँले चाहिँ नि पास भनेर व्हाइट पेपरमा त्यो प्रवेश पत्रमा लेखिदिनुहुन्छ।
नागरिकता तपाईँलाई भेरिफाई गर्छ, हजुर हो कि होइन भनेर उनीहरूले त भेरिफाई गर्नु पऱ्यो नि त। त्यो नागरिकता लगेर देखिसकेपछि अनि हजुरले त्यो रातोले सिग्नेचर गरेर लिएर कसै कहिले कहिलेकाहीँ प्रवेश पत्रै नलिकन ट्रायल दिन जानुहुन्छ हजुरहरू, कोही सिग्नेचरै नगरिकन फर्किनुहुन्छ।
कोही सिग्नेचर नगरी नि फर्किन्छ क्या।
यहाँ आएर दाइ म त पास भएँ भन्छ, सिग्नेचरै नगरे हुन्छ। अनि त्यहाँ कहिलेकाहीँ म त्यसै पठाउँछु कि कसैलाई पनि त्यही भएर हजुरको ट्रायलको बेलामा कति बेला अब यस्तो छ मसित काउन्सिल गर्नु भने हजुरलाई सजिलो हुन्छ। फेरि भोलि आफ्नो आफ्नो टाइममा सबैजनालाई आफ्नो आफ्नो टाइममा गरौँला। आजलाई सकियो, नमस्कार है त हजुर।
ल, 19 नम्बर पास।
ल नमस्कार। ल।